मैले फेरि पनि तपाईँलाई अनुरोध गरेँ, अब हामीले लेख्ने, सृजना गर्ने हेडलाइन्सहरू र समाचारहरू अलिकति जिम्मेवार पूर्ण हुनुपर्ने जरुरी छ है। हुन त मैले यो प्रश्नको उत्तर धेरैचोटि मिडियामै आएर पनि दिइसकेको छु। मैले पुनः एकपटक भने, हरेक नागरिकलाई आफ्नो भागको जिम्मेवारी लिन हाम्रो लोकतन्त्रले, हाम्रो कानुनले, हाम्रो संविधानले निश्चिन्त गराएको छ। त्यो जिम्मेवारी तपाईँले पनि लिनुपर्छ है। म किन छुटिएन भन्ने कुरामा चाहिँ समग्रमा देशको परिस्थिति हेरेर, अवस्था हेरेर, त्यो परिस्थितिमा मैले आफ्नो एकल लडाइँ लड्नुभन्दा महत्त्वपूर्ण चाहिँ एकताको पक्षमा उभिनु देखिएर चाहिँ मैले त्यो बेलामा चाहिँ म कहाँ बसेर प्रभावकारी तरिकाले म जनताको सेवा गर्छु, देशको सेवा गर्छु भनेर आइरहँदाखेरि मेरो भूमिका चाहिँ कहाँ उभिँदा, कहाँ बस्दाखेरि बढी प्रभावकारी हुन्छ भन्ने कुरालाई मध्यनजर गरेर मैले आफ्नो निर्णय।
धेरै पनि होइन, 2 महिना अगाडि तपाईँ कुलमान घिसिङ प्रधानमन्त्री बन्नुपर्छ भन्नुहुन्थ्यो तपाईँ, अहिले चाहिँ बालेन शाह प्रधानमन्त्री हुनुपर्छ भन्दै हुनुहुन्छ क्या? 2 महिनामा यत्रो चेन्ज कसरी आयो भन्ने कुरा।
समय अनुकूल प्रधानमन्त्री भन्ने पात्र चाहिँ परिवर्तनशील छ भन्ने कुरालाई हामीले ख्याल गर्नुपर्छ।
तर तपाईँले अहिले 5 वर्षका लागि बालेन्द्र शाह प्रधानमन्त्री हुनुपर्छ भन्दै हुनुहुन्छ, यही हो होइन त?
हेर्नुहोस् होइन,
अब 2 महिना पछाडि फेरि अर्को प्रधानमन्त्री बन्नुपर्छ भन्नु होला।
त्यो मैले भनेको कुरा होइन, त्यो जनमतले भनेको कुरा हो हजुर। यति बेलामा देशलाई चाहिएको भावी प्रधानमन्त्रीको रूपमा जनताले चुनेर पठाउनु भएको छ राष्ट्रिय स्वतन्त्र पार्टीलाई, हाम्रो बालेन्द्रजीलाई होइन। तपाईँले जुन कुलमानजीको प्रसङ्ग गर्नुभयो, म अझै पनि भन्छु उहाँ देश हाँक्न सक्ने योग्य नेतृत्व हुनुहुन्छ, त्यसमा कुनै पनि डाउट छैन। समय, परिस्थिति र जनताको मतले कतातिर सङ्केत गरिरहेको छ त्यो कुरालाई त हामीले नकार्न मिल्दैन।
भनेपछि जहाँतिर हुरी चल्छ, जहाँ सुनामी जान्छ त्यहीँ जाने तपाईँ।
जहाँबाट प्रभावकारी रूपमा काम गर्न सकिन्छ र सत्यको पक्षमा उभिने, न्यायको पक्षमा उभिनु चाहिँ मेरो उद्देश्य।
अझ त्यसो भन्दा पनि रासोपामा हुँदै गर्दै सांसद बनिने भयो, कुलमानको पार्टीमा त नबनिने भयो भन्दा पनि भयो होला होइन? त्यसरी पनि बुझ्दा हुन्छ होला नि।
त्यो आकलन गर्नुभयो होला उहाँले क्यालकुलेसन।
प्रक्रियागत रूपमा हामीले कुनै पनि काम गर्छु भनिसकेपछि गन्तव्यसम्म पुग्नका लागि त्यो कहाँ कहाँको पुल पार गरेर जानुपर्छ त्यो त आफूलाई ख्याल हुनुपर्छ होला नि त होइन। म खबरदारी मात्रै गर्छु भनेको भए त म कलाकार मात्रै भएर बसे पनि हुन्थ्यो होला, तर म अब त्योभन्दा अगाडि बढेर जिम्मेवारी लिन्छु भनिसकेपछि त्यो प्रक्रियालाई आत्मसात गर्नु मेरो कर्तव्य पनि हो।
हस्,
Thank you हजुर।